साथीहरू सबैजनालाई नमस्ते। मोनिका युट्युब च्यानलमा welcome छ भन्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि हजुरहरूको हालखबर के छ? अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, कहाँबाट हेर्दै हुनुहुन्छ? जति नि नयाँ साथीहरू हुनुहुन्छ नि उहाँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि आज बाबु एसई पास भएकोमा सरहरूले बोलाउनु भएको छ स्कुलमा। अनि आमा छोरा जान लागेका छौँ। कस्तो हुन्छ के हुन्छ सबै देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। अनि आमा छोरा जाँदैछौँ गाइस। अबेला भइसक्यो, अब के गर्ने, ढिलो भइसक्यो। सानो छोरालाई खाना पकाएर राखिदिएर अनि आमा छोरा हिँडेको। बगती बगती खोला है, बगती खोला।
बगती।
बगती खोलाको उकालो। को यता हेर त पुकुजी, यता हेर त,
यता हेर त, बिजनलाई बधाई देऊ रे। बिजन त स्कुलमा खादा पादा लाउन जाने अरे। अब
बधाई देऊ त। यता हेर न, यता हेर, रिस गरे नि यो दुईजना।
कतिजना पास भएर रहेछ ल्याइ चाहिँ त्यहाँको रेकर्ड।
अनि पुकु यता हेर। ल हामी जान लागेको स्कुलमा जाँदैछौँ आमा छोरा। जाँदैछौँ गाइस। तिर जाम है अहिले।
धेरैजना।
मेरो न्यानो अभिवादन। आजको यस एसईई 2080मा उत्तीर्ण विद्यार्थीहरूका लागि आयोजित बधाई तथा सम्मान कार्यक्रम 2081मा पालन हुने सम्पूर्ण अभिभावक, मेरा प्यारा साथीहरू, गुरुवर्ग र सम्पूर्णमा यस कार्यक्रममा
भन्दै मेरा आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यो कार्यक्रमका प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अन्य अतिथिज्यूहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, गोगन मावि।
एउटा उत्कृष्ट नतिजा अथवा हामी एकदम हाई स्कोर ल्याएको भन्न सक्थ्यौँ, त्यो प्राविधिक मिस्टेकको कारणले गर्दा भन्न सकिएन, त्यसमा हामी क्षमा प्रार्थी छौँ र आशा छ त्यो जसरी पनि सच्याएर आउनेछ र हामी कास्की जिल्लामा र उत्कृष्ट नतिजासहित हामी मार्केटमा जान सक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले जुन विद्यार्थीहरूलाई दिएको प्रेरणा अभिप्रेरणाअनुसार, विद्यार्थीहरूको मेहनत अनुसार जे जति ल्याउन सक्सेस हुनुभयो, यहाँलाई अझ प्रगतिको शुभकामना दिँदै अझ विद्यार्थीहरूलाई 11 12मा यही विद्यालयमा पढ्नको लागि हामी सधैँ तिमीहरूको साथमा छौँ। तिमीहरूलाई हरेक समस्याहरूमा, हरेक प्रब्लमहरूमा विद्यार्थीहरूका समस्याहरूलाई हामी हरेक तवरबाट तिमीहरूको नजिक रहनेछौँ र कति पनि नहिचकिचाइकन गोगनमा आएर भर्ना भएर अझ 11 12मा अझ राम्रो नतिजा छ, विद्यालयलाई अझ राम्रो बनाउन सक्नेछौँ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको विशेष अवसरका सम्माननीय अध्यक्षज्यू र सबभन्दा प्रमुख व्यक्तित्व आजका एसई ग्रेजुएट सम्पूर्ण बाबु नानीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यालयको सिङ्गो प्रशासन समिति, शिक्षकहरूको सङ्घ र सम्पूर्ण शिक्षक साथीहरूमा मेरो प्रातःकालीन नमस्कार। सर्वप्रथम त म अलिकति माफी माग्न चाहन्छु। मैले यो सूचना अलि मलाई घरमा बाबुले मम्मीलाई भनेछ, अनि मलाई चाहिँ जानकारी नै भएन। रातभरि 3 बजीसम्म क्रिकेट हेरेर बसेँ, म उठेर चाँडै आउँथेँ, त्यसका लागि म माफी चाहन्छु। र सबभन्दा पहिला म बाबु नानीहरूलाई जो उत्कृष्ट जिपिएका साथ माध्यमिक शिक्षा परीक्षा तपाईँले सक्नुभयो, यसलाई पास भन्दा पनि पुरा गर्ने भनिन्छ अहिले। म तपाईँहरूका लागि आफैले एकचोटि ताली बजाइदिन अनुरोध गर्दछु। एकदम टर्र गडगडाहट ताली। तपाईँको तालीले तपाईँले ल्याएको अङ्कप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर भन्छ। तपाईँ यसो गर्नुहुन्छ, तपाईँ सेटिस्फाइड हुनुहुन्न। तपाईँले झ्याममा बजाउनु भएको छ भने तपाईँ आफूसँग पनि सेटिस्फाइड हुनुहुन्छ, अभिभावकसँग पनि सेटिस्फाइड हुनुहुन्छ, विद्यालय प्रशासनसँग पनि सेटिस्फाइड हुनुहुन्छ र आफ्नो समुदायसँग पनि सेटिस्फाइड हुनुहुन्छ। अर्को कुरा, तपाईँले जतिसुकै अङ्क ल्याउनु भयो, यो अन्तिम होइन, ढुक्क हुनुहोस्। अहिले मैले 3.9 ल्याएँ वा म 2.5मा अड्केँ, अह त्यो नमान्नुहोस्, यो अन्तिम होइन। यस्ता परीक्षा तपाईँले जिन्दगीमा बल्ल सुरु गर्नुभएको छ, धेरै दिन जरुरी छ। एउटा परीक्षाले हाम्रो सबै मूल्याङ्कन गर्दैन। अहिले धेरै वर्षपछि सरकार लाइनमा आएको छ। 9 वर्षसम्म थियोरी र प्र्याक्टिकलमा गरेर 1.6 ल्यायो हुन्छ पास, होइन होइन सबै विषय गरेर 1.6 ल्याए पास भनेर शिक्षालाई बिगारिदिएको हामीले होइन, सरकारले हो। 1.6 ल्याएपछि 11 पढ्न पाइन्छ भनेपछि कसले पढ्छ? न विद्यार्थीले पढ्छन्, न शिक्षकले पास भइहाल्छन् के अरे भन्नु, न शिक्षक साथीहरूले मेहनत गर्नुहुन्थ्यो, जति मेहनत गर्नुहुन्थ्यो पहिला त्यति गर्नुहुन्थेन है। म इमान्दार भएर भन्छु, म आफू पनि शिक्षक हो, शिक्षक मात्र नभइकन एउटा विद्यालयको प्रधान अध्यापक पनि हो। कति गाह्रो भयो त्यो साथीहरूलाई कक्षा पठाउन, एक्स्ट्रा क्लास लिन जानुहोस् न भनेर कति गाह्रो भयो त्यो। एउटा विद्यालयको समस्या, लगभग सबै विद्यालयको समस्या नै त्यही हो। अभिभावकज्यूहरूले पनि 1.6 ल्याएपछि पास भइहाल्छ नि, किन लगानी गर्ने, किन बढी खर्च गर्ने, पास भएपछि छोडिदियो भन्ने खालको अभिभावकज्यूहरू पनि हुनुहुन्थ्यो। कतिले नसकेर पढाउनुहुन्थेन, कतिले सक्दा सक्दै पनि पढाउनुहुन्थेन। सरकार लाइनमा आएको छ, शिक्षा अब ट्र्याकमा आउने मेसोमा छ, बल्ल हाम्रो आँखा खुलेका छन्। हामी लगभग 200 जना विद्यार्थी पठाएको विद्यालयमा आधाभन्दा थोरै बढी मात्रै यहाँबाट हामी हरेक विषयमा थियोरी र प्र्याक्टिकल गरेर 1.6 वा त्योभन्दा राम्रो। अब अहिले त थियोरी प्र्याक्टिकल जोडेपछि 1.2 2 जिपीहरू तल आउँदै आउँदैन हो। बाबु नानीले यस्तै मेहनत पहिलेबाट गर्नुभएको भए तपाईँहरू सबैको जिपिए अझ बढ्थ्यो, बढ्ने ठाउँ भएको जतिको। तपाईँहरूको अक्षरले तपाईँको नम्बर घटायो होला, तपाईँले सबै क्वेसन एटेम्प गर्न सक्नुभयो कि सक्नु भएन, त्यसले तपाईँको नम्बर घटायो होला। अब तपाईँहरूले आफ्नो मूल्याङ्कन आफैले गर्ने बेला भएको छ। तपाईँको आफ्नो आउने जति अङ्क, आउने जति ग्रेड आएको छ वा छैन, तपाईँले आफैले पत्ता लगाइसक्नु भएको छ। त्यसकारण अब सबभन्दा पहिला तपाईँहरूलाई बधाई दिँदै कक्षा 11मा आफूले रोजेको, आफूले खोजेको, आफूले चाहेको, म तपाईँलाई पुनः एकपल्ट भन्न चाहन्छु, तपाईँले तपाईँको शिक्षकले मात्र भनेको होइन, तपाईँको बाबाआमाले भनेको होइन, आफ्नो मनले भनेको विषय पढ्नु होला। तपाईँको मनले भनेको विषयमा, तपाईँ रुचि भएको विषयमा तपाईँले पढ्नुभयो भने त्यसमा तपाईँले प्रगति गर्नुहुन्छ। जबरजस्ती बाबाले, मम्मीले, शिक्षकले, दाइले वा अन्य कसैले भनेको कुरा पढ्नुभयो भने तपाईँ पूर्ण सफल हुनुहुन्न। त्यसो भन्दैमा मलाई पढ्न मन लागेको छ भन्ने आफूमा भएको क्षमता मार्ने गरी पनि पढ्नु हुँदैन। तपाईँले आफूसँग कुन क्षमता छ भन्ने कुरा आफ्नो शिक्षकबाट, आफ्नो अभिभावकबाट सोध्नु होला। सबभन्दा पहिला उहाँहरूले तपाईँसँग के क्षमता छ भन्ने कुरा सबै तपाईँलाई थाहा छैन, तपाईँको शिक्षकले थाहा छ। उहाँले तपाईँको हरेक विषय, हरेक क्षेत्रको अध्ययन गर्नुभएको छ। उहाँसँग सल्लाह लिनु होला, आफ्नो मनको डिसिजन गर्नु होला। म तपाईँहरूलाई यो बधाई दिन चाहन्छु। अभिभावकज्यूहरूलाई पनि आफ्नो प्रेसरले बच्चालाई यो पढ नभनिदिनु होला, आफ्नो प्रेसरले यहाँ पढ नभनिदिनु होला। उनको क्षमताले, उनको इच्छाले, उनको आकाङ्क्षाले कहाँ सक्षम भयो उनीहरूले त्यही पढाउनु होला। विद्यालय प्रशासनलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले एकदम म तपाईँलाई सबभन्दा पहिला म धन्यवाद ज्ञापन गर्न चाहन्छु। बाबुला।
Vishwakarma 3.86 GPA। त्यसै गरी अश्विन ढकाल 3.85। त्यसै गरी कामना ढकाल 3.01 GPA। त्यसै गरी खुसी कुमारी 3.15 GPA। त्यसै गरी प्रसन्न थापा 3.01 GPA।
किन पोछेको?
त्यसै गरी प्रीति भट्टराई 3.07 GPA।
अब हामी लाग्यौँ, हामीलाई यस्तो पास भएर अनि यस्तो के अरे खाजा पनि पाइयो हामीले। अब जाँदैछौँ। छोराहरू छुट्यो भएर शिशिर छुट्यो, शिशिर आइहाल्छ नि, छुट्ने भन्ने मात्रै हो, आइहाल्छ। ल भिडियो हेर्नु होला है साथीहरू, गाइजहरू।